हेलो साथीहरू, सबजनालाई जय नेपाल अनि नमस्ते साथीहरू। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु साथीहरू। राजु इधर कहाँ रह्यो कि नहीं?
कपड़ा नहीं, थोड़े से आ रहे, थोड़े से।
हाँ नयाँ रह्यो। ल साथीहरू, मुस्किल नै साथीहरू। अहिले चाहिँ म चाहिँ रुममा छु होइन। हजुरहरूलाई मेरो सेभिङ देखाउन चाहन्छु साथीहरू, हेर्न सक्नुहुन्छ। रुम भएको राखेन साथीहरू, हेर्न सक्नुहुन्छ है, टक्क लाएर। अब यहाँ चाहिँ कति छ त, अब हामी काउन्ट गर्नेछु साथीहरू। यो चाहिँ धेरै दिन भएको छैन होइन, जम्मा भयो होला 20 दिन जति भयो होला साथीहरू मैले राखेको। अब पसल जाने, पसलमा गएर चाहिँ 1-2 रुपियाँको केही सामान किन्ने, 5 रुपियाँबाट छुट्टा गरेर 3 रुपियाँ रिटर्न हुने, त्यस्तो टाइपको भएर चाहिँ मैले अब के किन होइन खर्च गर्ने भनेर चाहिँ मैले एक ठाउँमा राखेको थिएँ। मैले खासमा यसमा राखेको थिएन, मैले अर्को बट्टा थियो, त्यो सुजको बट्टा थियो होइन, त्यसमा राखेको थिएँ साथीहरू। अब यहाँ काउन्ट गर्नुपर्ने हुन्छ कति भयो है त साथीहरू, टक्क लगाएर। ल अब चाहिँ यहाँ गर्नुपर्ने हुन्छ है त। यो चाहिँ मेरो बेड हो है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले कपडा राखेको छु, त्यहाँ कृष्ण दाईको बेड हो अनि यहाँ राजु भाइको छ। अनि ठ्याक्कै म चाहिँ यहाँ छु है साथीहरू है। अब चाहिँ यहाँ गर्नुपर्ने हुन्छ गाइज, कति पुग्यो है त। यो चाहिँ धेरै भएको छैन, 20 दिन मात्रै भयो है। 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ, 9 रुपियाँ, 10 रुपियाँ, 11, 12 रुपियाँ, 13 रुपियाँ, 14 रुपियाँ, 15 रुपियाँ, 16 रुपियाँ, 17, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 36, 37 रुपियाँ भयो है। यहाँ चाहिँ यो चाहिँ 37 रुपियाँ भयो होइन। अनि हजुरहरूलाई थाहा छ थाहा छैन, यो चाहिँ 50 पैसा हो है साथीहरू। यो दुईवटा भयो भने, यो कोइन दुईवटा भयो भने चाहिँ 1 रुपियाँ हुन्छ है। 38 रुपियाँ भयो, 38। अनि यो चाहिँ 25 पैसा है। यो चाहिँ चारवटा भयो भने 1 रुपियाँ हुन्छ है साथीहरू। अलि चिन्नु होला तपाईँहरूलाई थाहा थाहा छैन। 38, 39 रुपियाँ, 40 रुपियाँ, 41 रुपियाँ, 40, 42, 43 रुपियाँ, 43 50 पैसा, 43.5 रुपियाँ रहेछ साथीहरू। यो चाहिँ 20 दिनमा चाहिँ यति भयो है, हेर्न सक्नुहुन्छ। ओ ना टक्क लगाएर साथीहरू देख्नुभयो होइन कति कोइन जम्मा भएर रहेछ।
क्या
मैले पनि बिर्सेँ कति भयो भनेर, अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ, त्यति नै भयो है साथीहरू।
क्या बोला भाई?
अब चाहिँ म चाहिँ यसलाई के गर्छु भन्दाखेरि साथीहरू, एउटा खुत्रुके त म ल्याउँदिनँ, एउटा बट्टा लिएर आउँछु, बट्टामा चाहिँ जम्मा गर्छु।
क्या चीज? ऐसा ही क्या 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 करा करेगा?
किनभने खुत्रुकेलाई त यहाँ 10-20 रुपियाँ लिन्छ नि त, महँगो लिन्छ नि त, किन अब पैसा खर्च गर्ने, अब बरु त्यो त एक ठाउँमा राख्यो भने नि हुन्छ नि त होइन।
तुम खाएगा रोटी?
साथीहरू तपाईँहरू पनि सेभिङ गर्नु होला है, त्यही भन्न चाहन्छु। यहाँ हल्ला धेरै श्यामबा एकछिन नबोलाउनु, यहाँ भिडियो बनाइरहेको टक्क लगाएर साथीहरू।
क्या?
त्यही नै हो है साथीहरू, तपाईँहरू पनि सेभिङ गर्नु होला भन्न चाहन्छु। अब यहाँ परदेशमा कुनै बेला के हुन्छ त्यो त भन्न सकिन्न होइन, त्यही भएर चाहिँ लामा किन बोलाएको तिमीले यस्तो भिडियोमा। त्यही हो साथीहरू, यहाँ चाहिँ होइन कचरा मान्छेहरू धेरै छ, हल्ला गर्ने मान्छेहरू, त्यही हो साथीहरू है। अब तपाईँहरू बुझ्नु होला, यहाँ बाहिरको ठाउँमा चाहिँ अलिकति आफूसँग पनि सेभिङ गरेर राख्नु होला भन्न चाहन्छु म चाहिँ। त्यही नै हो साथीहरू, आजको भ्लग चाहिँ यही नै हो है। यो चाहिँ मैले चाहिँ खासमा चाहिँ तपाईँहरूलाई देखाउन खोजेको थिएँ, यति भयो मेरो मैले राखेको सेभिङ भनेर। धेरै दिन भएन, 20 दिन मात्रै भएर रहेछ। मैले यस्तो हेरेको त ल यति भइसकेको रहेछ। मैले चाहिँ खासमा चाहिँ पसल जान्थेँ होइन, 5 रुपियाँ लिएर जान्थेँ, अनि त्यसपछि अब रिटर्न आउँथ्यो नि त, 2 रुपियाँ 3 रुपियाँ रिटर्न आउँथ्यो नि, त्यही राखेको हो साथीहरू। त्यही नै हेर्न सक्नुहुन्छ। यहाँ अलिक भारी भारी भएको रहेछ, धेरै त भएको छैन, त्यही पनि अब तपाईँहरूलाई पनि हल्का मोटिभेट दिएको साथीहरू, यस्तो गर्नु होला भन्न चाहन्छु म चाहिँ है। त्यही नै हो। अब फेरि अब 2 महिनापछि हेरौँ कति हुँदो रहेछ, राख्दै जान्छु। ल साथीहरू, आजको लागि भिडियो यति नै है, हेरिदिनु भयो।
इन्जोय गर्नुभयो। इन्जोय भन्दा पनि अलिकति भयो होला तपाईँहरूलाई नि, मन पऱ्यो होला साथीहरू होइन। यही भन्न चाहन्छु म चाहिँ आजको लागि यति नै साथीहरू, फेरि भोलिको भिडियोमा भेट्नेछु। त्यही भन्दै बिदा हुन चाहन्छु है त साथीहरू। जय नेपाल।